한국의 인사 예절, कोरियाको अभिवादनको शिष्टाचार है, नियम भन्न खोजेको शिष्टाचार भनेर, कोरियाको अभिवादनको शिष्टाचार। 한국에서는 कोरियामा चाहिँ 상대에 따라 दोस्रो पक्ष अनुसार 인사하는 방식이 अभिवादन गरिने तरिका 다릅니다. फरक हुन्छ। कोरियामा चाहिँ दोस्रो पक्ष अनुसार, दोस्रो व्यक्ति अनुसार अभिवादन गरिने तरिका फरक हुन्छ। यसको मतलब आफूभन्दा ठुलो व्यक्ति कोही छ भनेदेखि आदर सम्मान गरेर अभिवादन गर्नुपर्ने हुन्छ। आफू समानको स्तरको मान्छे छ भने त्यही किसिमको अभिवादन गर्नुपर्ने हुन्छ। या आफूभन्दा सानो छ भने पनि, जस्तो हाम्रो नेपालमा छ त्यस्तै नै हो। नेपालमा आफूभन्दा ठुलो मान्छेलाई नमस्कार भनेर अभिवादन गर्नु भनिन्छ भने आफ्नो समान स्तरकोलाई नमस्ते भनेर अभिवादन गर्दा हुन्छ भन्ने बुझाइ छ। त्यस्तै किसिमको कोरियामा पनि मान्छे अनुसार दोस्रो पक्ष जोसँग चाहिँ अभिवादन गर्न लागि छ त्यस अनुसार अभिवादन गर्ने शैली, अभिवादन गर्ने तौर तरिका फरक हुन्छ भनेको हो। त्यसपछि हेरौँ छासिनबोदा नाइगा मानखना। छासिन है, छागी भने जस्तै छासिन, छासिन भनेको कन्फिडेन्ट भन्ने पनि अर्थ हुन्छ यसको। अहिले चाहिँ यहाँनिर आफू भन्ने अर्थ लागेको छ। छासिनबोदा आफूभन्दा नाइगा उमेरले मानखना धेरै हुने अथवा छिविगा नोफुन सारामेगेनन् छिवी पदकाले पदले उच्च भएका, पदले ठुला भएका, पदले उच्च भएका सारामेगेनन् मानिसलाई चाहिँ 안녕하세요, 안녕하세요 또는 안녕하십니까, 안녕하십니까 भनेर रागो भनेर मारहाम्य भनिने भई, भनेर भनिने भई खोगेरुल सुगिगना गर्दनलाई निहुराउने वा हरिरुल खुफ्य कम्मरलाई झुकाई इन्सा हमनिदा अभिवादन गरिन्छ। बुझ्नुभयो कि भएन? आफूभन्दा उमेरले धेरै अथवा पदले उच्च भइसकेका मानिसलाई चाहिँ 안녕하세요, यो वास्तवमा 안녕하세요 भनेको सन्चै हुनुहुन्छ भन्ने आशय हो, तर यसलाई नमस्कारको हिसाबले नै अभिवादनमा बोल्ने गरिन्छ है। अथवा 안녕하십니까, 안녕하십니까 भने चाहिँ ठ्याक्क ठेट अर्थमा चाहिँ सन्चै होइसिन्छ भन्न खोजेको हो यो। यसलाई पनि नमस्कारकै हिसाबले बुझौँ। रागो भनेर मारहाम्य भनिने भई खोगेरुल सुगिगना, हाम्रो चाहिँ नमस्कार मात्र गर्दा पुग्छ भने कोरियालीहरूको चाहिँ गर्दनलाई पनि झुकाएर निहुराएर गर्दनलाई पनि झुकाउने अथवा हरिरुल खुफ्य कम्मरलाई झुकाई इन्सा हमनिदा अभिवादन गरिन्छ। यहाँ देख्न सक्नुहुन्छ पिक्चरमा आफूभन्दा उमेरले पनि ठुलो हुनुहुन्छ र सायद पदले पनि ठुलो हुनुहुन्छ। ऊ यसरी गर्दन पनि झुकाएको अवस्था छ, कम्मर पनि झुकाएको अवस्था छ। यो 안녕하세요 भन्दाखेरि चाहिँ 45 डिग्री कम्मर झुकाउँदा या गर्दन झुकाउँदा पुग्छ भनेर बुझ्न सकिन्छ भने 안녕하십니까 भन्दाखेरि चाहिँ 90 डिग्रीसम्म झुकेको राम्रो मान्दछन् है कोरियालीहरू। खोगेरुल सुगिगना गर्दनलाई निहुराउने वा हरिरुल खुफ्फिनन गसुन कम्मरलाई झुकाउने, झुकाइरहने कुरा चाहिँ 상대방에 대한 दोस्रो पक्ष बारेको 존경을 나타내는 제스처입니다. 존경을 나타내는 आदर सम्मानलाई 나타내는 दर्शाइरहने 제스처입니다. आशय हो भन्न खोजेको भए आशय अथवा तर्क हो, आशय हो।
भन्न खोजेको भयो। अगाडि बढौँ थोरै। 한편 अर्कोतर्फ, 한편 अर्कोतर्फ, 자신보다 나이가 어리거나 आफूभन्दा उमेरले साना अथवा छिनान 사람에게는 घनिष्ठ है क्लोज भइसकेका मानिसलाई चाहिँ 안녕 안녕 이라고 말하며 안녕 भनेर भनिने भई 한 손을 एक हातलाई 가볍게 들거나 हलुकासँग थुल्गना उठाउने वा हुन्दुर 반가움을 나타낸다। हुन्दुर भनेको हल्लाई भन्न खोजेको भयो। 반가움을 खुसीको भावलाई, खुसी हुइनुलाई 나타냅니다 जनाउँदछ या दर्शाउँदछ भन्दा पनि भयो। भनेको एकतर्फ चाहिँ कम्मर झुकाई, गर्दन झुकाई आफूभन्दा पदले, आफूभन्दा उमेरले ठुला भएका व्यक्तिहरूलाई अभिवादन गरिँदो रहेछ, अन्यौ आशय अन्यौ आसिन्निका भनेर भने अर्कोतर्फ चाहिँ हानफ्यन अर्कोतर्फ आफूभन्दा उमेरले साना वा घनिष्ठ क्लोज रिलेसनका मानिसलाई चाहिँ अन्यौ भनेर भनिने भई एक हातलाई उचालेर, एक हातलाई हलुकासँग उचालेर हुन्दुर हल्लाई 반가움을 나타낸다 खुसी हुइनुलाई दर्शाउँदछ। हामी हाई हेलो भन्ने गर्छौँ, सेम त्यही किसिमले भाव व्यक्त गरेर कोरियालीहरू चाहिँ अन्यङ भन्ने रहेछ है। अन्यङ भनेको हाम्रो नेपाली ठेट भाषा अनुसार चाहिँ सन्चै भने जस्तै हो है। यसबाट पनि थोरै अगाडि बढौँ। 안녕하세요 प्रश्न चिन्ह लागेको छ, सन्चै हुनुहुन्छ भनेको भन्ने आशय हो त्यो। 안녕하십니까 सन्चै भइसिन्छ। 안녕 सन्चै। उन 인사하는 시간에 상관없이 चाहिँ 인사하는 시간에 상관없이 अभिवादन गरिरहिने समयमा चासो नराखी, मतलब नराखी, चासो नराखी, कुन समय हो भन्ने चासो नराखी आछिम छमसिम छन्यक बिहान दिउँसो बेलुका अन्जेदुन्जी जहिले सुकै, अन्जेदुन्जी जहिले सुकै सायोङहाल्छु सुम्निदा प्रयोग गर्न सकिन्छ। यो 안녕하세요, 안녕하십니까 र 안녕 भन्ने शब्द अभिवादनका शब्द बिहान बेलुका साँझ राति कुनै पनि समय हेरिराख्नु परेन, जहिले सुकै अभिवादनका रूपमा प्रयोग गर्न सकिन्छ। ठ्याक्कै हाम्रो नमस्कार भने जस्तो नमस्कार भन्नको लागि कुनै समय हेर्नुपर्ने हुँदैन है। अर्को हेरौँ, खोङजोगिन आधिकारिक अथवा सार्वजनिक भने पनि भयो। सार्वजनिक अथवा आधिकारिक 상황에서는 परिस्थितिमा चाहिँ आधिकारिक अथवा सार्वजनिक परिस्थिति भनेर यहाँ के भन्न खोजेको भयो भने अफिसियल हिसाबले प्रस्तुत हुनुपर्दाखेरि है, अफिसियल हिसाबले अथवा चाहिँ औपचारिक हिसाबले प्रस्तुत हुनुपर्दाखेरि दोस्रो पक्षको अगाडि छुरो आक्सुरो हाम्य, विशेष गरी यसलाई चाहिँ छुरो भनेर प्राय भनेर पनि खुब मिनिङमा आउने गर्छ। प्राय त हो, तर विशेष गरीवाला प्राय भन्न खोजेको हो, यो अलिक बढी विशेष जोड दिएको हुन्छ यसलाई। यसले चाहिँ सम्बन्धित के को बारेमा कुरा हुँदैछ त्यसलाई है, विशेष अथवा खासमा भने पनि हुन्छ। आक्सुरुल हाम्य ह्यान्डसेक हात मिलाई, आक्सुरुल हाम्य हात मिलाउने भई इन्सा हमनिदा अभिवादन गरिन्छ अरे। आधिकारिक या औपचारिक या सार्वजनिक परिस्थितिमा चाहिँ विशेष गरी हात मिलाई अभिवादन गरिन्छ, ह्यान्डसेक गरी अभिवादन गरिन्छ। थामान यद्यपि यी सबै कुरा त हुन्, यसबाहेक अरू पनि भन्न खोजेको यद्यपि भनेर।
자신보다 나이가 훨씬 많거나 आफूभन्दा उमेरले 훨씬, 훨씬 भनेको धेरै त छँदैछ, अझ त्योभन्दा पनि धेरै, आफू त धेरै छँदैछु त्योभन्दा पनि धेरै भन्न खोजेको, उमेरले अझै बढी मान्खना धेरै अथवा छिविगा नोफुन सारामेगे पदले उच्च भएका मानिसलाई इन्सा हाल्ते अभिवादन गरिइने बेला चाहिँ हाल्तेनन् वेन्सोनुरो ओरुन फारिना बायाँ हातद्वारा अथवा बायाँ हातले ओरुन फारिना बायाँ हातद्वारा ओरुन फारिना दायाँ पाखुरा अथवा ओरुन सोनुल दायाँ हातलाई बायाँ हातले दायाँ पाखुरा वा दायाँ हातलाई हात मिलाउने क्रममा फाछिगो भनेको सपोर्ट गरेर समर्थन गरेर हात मिलाउँदाखेरि चाहिँ एक हात यसरी दिएको हुन्छ। हामी चाहिँ सामान्य हिसाबले एक हातले हात मिलाएर त्यत्तिकै टुङ्ग्याउने गर्छौँ, टार्ने गर्छौँ। तर कोरियालीहरू चाहिँ हात मिलाउने क्रममा सम्मान दिने भावले, सम्मान दिने आशयले अझ बढी म चाहिँ एकदमै सम्मान दिन चाहन्छु भन्ने आशयले उनीहरू अर्को हात पनि थपिदिँदो रहेछ क्या, हातमा कि पाखुरामा कि हातमा थपेर यो फाछिगो भनेको सपोर्ट गरेको भन्न खोजेको है। एक हातले अर्को हातलाई हात मिलाउने क्रममा सपोर्ट गरेर समर्थन गरेर आक्सुरुल हानुन गसी अभिवादन गरिइने हात मिलाइने कुरा येवी इम्निदा शिष्टता हो।